नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताका प्रमुख समाचार। इन्द्र जात्राको पावन अवसरमा एसडीएफ अध्यक्षले दिनुभयो शुभकामना। एसकेएमको रामराज्य हे राममा परिणत भएको श्री चामलिङको ठोकुवा। राज्यवासीका लागि सिक्किम सरकार नै आज पेन्डेमिक बनेको श्री एमके सुब्बाको दाबी। पूर्व मुख्यमन्त्री श्री चामलिङको सामाजिक भ्रमण जारी। कोभिड प्रोटोकल पालन गराउँदै विद्यालयहरू सञ्चालन गराउन एसडीएफले दियो सरकारलाई सुझाव। एसडीएफ पार्टीको विभिन्न स्थानमा सभाहरू सम्पन्न। दुध उत्पादक कृषकहरूले प्रोत्साहन राशि 6 महिनादेखि नपाएको खुलासा। तुमिनलिङ्गी क्षेत्रका एसकेएम सीएलसी अध्यक्ष विरुद्ध कारवाही गर्नुपर्ने माग। अनि माङलेका पहिरो पीडितहरूलाई सहयोग जुटाउन पुग्यो एसडीएफ दक्षिण जिल्ला समिति। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसडीएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडीएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। नेवार जातिको महान पर्व इन्द्र जात्राको अवसरमा एसडीएफ पार्टीका अध्यक्ष एवं राज्यका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले राज्यवासीलाई शुभकामना दिनुभएको छ। आफ्नो शुभकामना सन्देशमा श्री चामलिङले भन्नुभएको छ, सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा पालन गरिने यस पर्वले सिक्किमेली समाजमा सहकाल फर्काएर ल्याउनेछ भन्ने कुरोमा आशावादी छु। पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले एसकेएमको रामराज्य हे राम राज्यमा परिणत भएको बताउनु भएको छ। साप्ताहिक जनताको सवालको उत्तर दिँदै श्री चामलिङले यस्तो विचार व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, यो निरङ्कुश शासनमा जनताले खप्नु परेको कष्ट, पीडा, डर र नोक्सानीलाई मानिसहरूले हे राम भनेर व्यक्त गरिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवालमा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङलाई यो साता सोधिएको थियो, चुनावको समय पीएस गोलेले सिक्किममा राम राज्य कायम गर्ने बाचा गरेका थिए। विगत 2 वर्षदेखि चलिरहेको एसकेएमको राम राज्यलाई कसरी वर्णन गर्नुहुन्छ? प्रश्नको उत्तर दिँदै श्री चामलिङले भन्नुभयो, पक्का हो, पीएस गोले र उनको टिमको लागि अहिले सिक्किममा राम राज्य कायम भएको छ, तर गोलेको राम राज्यमा आम जनताका लागि भने आफ्नो दुःख, पीर र पीडालाई सेक्ने मलम छैन। सरकार जनताको सुरक्षा र सहयोगको लागि हुनुपर्ने हो, तर आज सरकार जनताका लागि डर, त्रास र आतंकको कारण बनेको छ। यसैले एसकेएमको सत्ता भनेको हे राम राज्य भएको छ। यो निरङ्कुश शासनमा जनताले खप्नु परेको कष्ट, पीडा, डर र नोक्सानीलाई मानिसहरू हे राम भनेर व्यक्त गरिरहेका छन्। तपाई एकचोटि आँखा चिम्म गरेर विगत 2 वर्षका प्रमुख घटनाहरूलाई सम्झना गर्नुहोस् भन्दै श्री चामलिङले यस अवधिभित्र भएका मुख्य मुख्य घटनाहरूको विस्तार लगाउनु भएको छ। श्री चामलिङले भन्नुभएको छ, सरकार बन्न साथै एसडीएफका कार्यकर्ताहरूमाथि प्राणघातक हमला गरियो, खुले आम धम्की धमास दिने हिंसात्मक गतिविधिहरू सुरु भए, आगजनीका घटनाहरू घटे, कुटपिटका घटनाहरू भए, धेरैजना गम्भीर रूपले घाइते बने, धेरै घरहरूमा तोडफोड गरियो। जनताले यस्तो स्थितिको सामना गर्नु परिरहेछ। उनीहरू हे राम भन्छन् कि राम राज्य आयो भनेर रमाउँछन्, उहाँले प्रश्न गर्नुभयो। पूर्व मुख्यमन्त्रीले अझ भन्नुभयो, करिब 2000 जना मानिसहरूलाई अवैध ढङ्गबाट सरकारी नोकरीमा नियुक्ति दिने काम यसै अवधिमा भयो। यसरी सरकारी जागिर पाउनेहरू मुख्यमन्त्री, मन्त्री, विधायक, एडभाइजर वा उच्च पदस्थ अफिसरका शाखा सन्तान र आफन्तहरू छन्। यी पदहरूको नियुक्ति एक परिवार एक नोकरी योजना जस्तो खुल्ला गरेको भए पनि हुने। आज पनि सिक्किममा लगभग 30,000 परिवार बिना सरकारी नोकरीका छन्, तर उल्टै एसकेएम सरकारले धेरै साना कर्मचारीहरूलाई छँटाई गर्यो। यो काम विशेषतः एसएनटी विभागमा भएको छ।
उनीहरूले एक परिवार एक नोकरी अन्तर्गत काममा नियुक्त भएका कर्मचारीहरूलाई धम्काउने काम गरे। यी कर्मचारीहरूले धेरै दिनसम्म टासिलिङ सचिवालयमा विरोध धरना प्रदर्शन गरेपछि मात्र सरकार घुँडा टेक्न बाध्य हुनुपर्यो। आज पनि एसकेएम सरकारले आफ्ना कार्यकर्ताहरूलाई गोप्य ढङ्गले नियुक्ति दिइरहेको छ, श्री चामलिङले आरोप लगाउनुभयो। गेजिङ कलेजका 4 जना विद्यार्थीहरूको निलम्बन अर्को घटना उठान गर्दै श्री चामलिङले भन्नुभयो, उनीहरूको माग भनेको केवल शिक्षा मन्त्री र मुख्यमन्त्रीलाई भेटेर आफ्नो कलेजको समस्याबारे कुरा गर्ने थियो, तर त्यो माग उनीहरूका लागि अक्षम्य अपराध भइदियो। यो भन्दा अधोगतिशील दमनकारी र शिक्षा विरोधी नीति के हुन सक्छ? यस्तो अत्याचार हाम्रै समयमा हाम्रै सिक्किममा हामी माथि नै भयो। कत्रो उदेक। सिक्किम सरकारको मूर्खता देखेर दुनियाँ हाँसिरहेको छ। माननीय सुप्रिम कोर्टका पूर्व न्यायाधीश श्री मार्कण्डेय कटजुसम्मले विद्यार्थीहरूको निलम्बन आदेशलाई फिर्ता लिने अपिल गरे, तर त्यो पानीमै गयो। जब सिक्किमभरिका विद्यार्थीहरूले उक्त निलम्बनको विरोधमा आवाज उठाउन थाले, तब एसकेएम सरकारले आफ्ना केही विद्यार्थीहरूलाई उचालेर सरकारको प्रशंसा गर्न लगायो। यस्तो छ सिक्किममा एसकेएमले कायम गरेको रामराज्य। उहाँले अझ भन्नुभयो, महामारीको समय ट्याक्सी भाडा वृद्धिको मुद्दालाई पुनर्विचार गर्ने माग गरेर एसपीवाईएफका सदस्यहरूले धरना गरे, तर संवेदनाहीन, अहंकारी र विभाजनकारी सरकारले आन्दोलनकारीहरूको कुरा सुन्नुको साटो उल्टै आफ्नो पक्षका ट्याक्सी चालकहरूलाई उचालेर धरनाको विरुद्धमा अर्को धरना गर्न लगायो। यही हो उनीहरूको रामराज्य। सिक्किमका युवा एडक टिचरहरू आफ्ना कुरा सरकारसम्म पुर्याउन घरिघरि सडकमा उत्रिरहनु परेको छ भन्दै एसडीएफ अध्यक्ष श्री चामलिङले भन्नुभयो, उहाँहरूले शिक्षा मन्त्री र मुख्यमन्त्रीसँग भेट गर्न चाहँदा सरकारले शिक्षा सचिवालय परिसरमा धारा 144 लगाइदिन्छ। त्यसरी संवाद र भेटघाटको बाटो बन्द भएपछि उनीहरूले भोक हडतालसम्म गर्नु पर्यो। एउटा प्रजातान्त्रिक सरकारले सबै किसिमका विरोधहरूलाई सहन गर्नुपर्दछ र संवादको बाटो खोल्नु पर्दछ। तर एसकेएम सरकारले एडक टिचरहरूकै अर्को समूह खडा गरेर आन्दोलनरत शिक्षकहरूको शान्तिपूर्ण धरनालाई बिथोल्ने काम गर्यो। धरनास्थल गाली गलौजको मञ्च बन्यो। कति महान रामराज्य। उनीहरूले बुझ्नुपर्छ कि स्वतन्त्र भारत महात्मा गान्धी लगायत सहस्त्रौं स्वतन्त्रता सङ्ग्रामीहरूको आन्दोलन र धरनाहरूले अर्जेको उपलब्धि हो। तर सिक्किमे जनताले आज त्यही स्वतन्त्र भारतमा धरनामा बस्ने अधिकार समेत गुमाइसकेका छन्। धारा 144 विध्वंस र आतंककारी गतिविधिलाई रोक्न लागू गरिने प्रावधान हो। यो धाराको प्रयोग शिक्षक शिक्षिकाहरू विरुद्ध लगाउनुको तात्पर्य के हुन सक्छ भन्दै श्री चामलिङले भन्नुभयो, यसको अर्थ हो एसकेएम पार्टी शिक्षा विरोधी र गुण्डागर्दी पक्षीय पार्टी हो। त्यसैले त शिक्षकहरूप्रति कुनै सम्मान भाव छैन। यसरी सत्तालाई दुरुपयोग गरेर शिक्षालाई कुल्चिने काम गरेको उदाहरण अन्यत्र पाउन मुस्किल छ। राज्यका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभयो, सार्वजनिक खेल मैदानलाई उडाएर हस्पिटल निर्माण गर्ने तथ्य कोभिड महामारी विरुद्ध लड्नको साटो हस्पिटल बिल्डिङ निर्माणमा पैसा खर्च गर्ने सरकारको निर्णयबारे प्रश्न गर्दा कोभिड प्रोटोकलको धज्जी उडाएरै भए पनि गोले टिमले नाम्ची बजार बीच भाइचुङ भुटियाको पुतला दहन गर्यो। एक हुल महिलाहरू एसकेएमको रामराज्यको जयगान गरिरहेका थिए अनि वरपर रहेका मानिसहरू भने हे राम भनेर रमिता हेरिरहेका थिए। एसकेएमका क्रोधित कार्यकर्ताहरूको एउटा उदेक लाग्दो तमासा पनि यसचोटि सिक्किमले हेर्न र देख्ने मौका पायो भन्दै श्री चामलिङले भन्नुभयो, क्रोधित कार्यकर्ताहरूले बीजेपी विधायक तथा पूर्व मन्त्री उगेन ग्याछो भुटियालाई उनकै निर्वाचन क्षेत्रमा दग्दी दिने, लज्जित तुल्याउने र धम्की दिने काम पनि गरे। यस्ता बर्बर, जङ्गली र पाषाण युगीन व्यवहार 21औं शताब्दीमा गोलेको रामराज्यमा नै सम्भव छ।
यसरी नै श्री चामलिङले अघि भन्नुभयो, उनीहरू आफ्नै कार्यकर्ता र नेताहरूलाई पनि छोड्दैनन् भन्ने कुरा एसकेएम सरकारकै स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले दिउँसै कुटाई खाएको घटनाबाट बुझ्न सकिन्छ। मन्त्रीका भाइ स्वयंले यस घटनाको दर्दलाई सामाजिक सञ्जालमा पोस्ट गरे, तर उनलाई तुरन्तै आफ्नो बयान बदल्ने दबाब दिइयो। उहाँले अझ भन्नुभएको छ, रिनाक क्षेत्रका विधायकलाई धम्की दिइएको र कुटपिट गरिएका चर्चाहरू पनि छन्। एसकेएम पार्टीकै एकजना महिला नेत्रीले विधायकलाई सामाजिक सञ्जालमा बारम्बार गाली गरिरहन्थिन्, तर एसकेएमले त्यस विरुद्ध कदापि कुनै कारवाही गरेन। यही हो रामराज्य। यसरी नै उहाँले भन्नुभएको छ, पूर्व मन्त्री तथा सी ब्ल्याकका संयोजक अनि सिक्किमे नागरिक समाजका मुख्य संरक्षक छितेन टासी भुटियालाई एमजी मार्गमा मुख देखाएर हिँड्ने चुनौती एसकेएमकै एक नेताले दियो। त्यो चुनौतीलाई शान्ति जुलुस मार्फत छितेन टासी भुटियाले जवाब दिए। आज साधारण मानिससम्मले सरकारको धम्कीलाई स्वीकार गरेर एमजी मार्गमा हिँड्न सक्छौँ भनेर प्रमाण दिनुपर्ने समय आएको छ। यही हो उनीहरूको रामराज्य। सिक्किम पुलिसको छवि यही रामराज्यमा धुमिल भइसकेको छ, उहाँले भन्नुभएको छ। यी त केही उदाहरणहरू मात्रै हुन्। वास्तविकता योभन्दा धेरै खराब छ। धेरैजना मानिसहरू आफ्नो विभागीय कामको बिल रोकिएकाले गर्दा अथवा आफ्ना स्वजनहरू भिक्टिमाइज भएकाले गर्दा एसकेएममा सामेल भएका छन्। आज यसरी रामराज्य बदनाम भएको छ भन्दै उहाँले भन्नुभएको छ, यदि तपाईँ पनि रामराज्यलाई बदनाम गर्न चाहनुहुन्छ अथवा स्वयं मर्यादा पुरुषोत्तम रामलाई अपमान गर्न चाहनुहुन्छ भने एसकेएम सरकारलाई रामराज्य भन्न सक्नुहुन्छ। हेर्दै जानुहोस्, हिजो आज थुप्रै अज्ञात लासहरू फेला पर्न थालेका छन्। ड्रग्स ओसार पसार, बलात्कार, चोरी, आत्महत्याका घटनाहरू बढिरहेका छन्। पकेटमारीका घटनाहरू पनि सुनिन थालिएको छ। स्थिति अझै बदतर बन्दै जानेछ। एसकेएमको घृणा, रिस र हताशा घटेको छैन। यसको चरम उत्कर्ष हेर्न 2024 सम्म पर्खिनु पर्नेछ। त्यति बेला मात्र जनताको हे रामको चित्कार स्पष्ट सुनिनेछ। एसकेएम शासनलाई रामराज्य भन्नु भनेको रामलाई झुटको सम्राट भन्नु हो भन्दै श्री चामलिङले भन्नुभयो, त्यति मात्र होइन, श्री राम आफ्नो झुटलाई पर्दाफास गर्नेहरूलाई बदला लिएरै छोड्ने प्रवृत्ति र चरित्रका थिए भन्नु पनि हो। तर अहिले त सिक्किम प्रेमीहरूका लागि सिक्किम बदनाम राज्य छ। एसकेएमका गुण्डाहरूका लागि ड्याङ्की ड्याङ राज्य छ। केही एसकेएम नेताहरूका लागि बजेट हाम राज्य छ। उद्यमीहरूका लागि व्यापार जाम राज्य छ। ड्राइभरहरूका लागि चक्का जाम राज्य छ। ठेकेदारहरूका लागि बिल जाम राज्य छ। विद्यार्थीहरूका लागि पढाइ थाम राज्य छ अनि एडक टिचरहरूका लागि आपसी सङ्ग्राम राज्य छ, श्री चामलिङले भन्नुभएको छ।
एसडिएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाले आइतबार पत्रकार सम्मेलनद्वारा एसकेएम सरकारका विभिन्न अनियमिततामाथि प्रश्न खडा गर्नुभएको छ। वान नेसन वान रासन कार्डमाथि बोल्दै श्री सुब्बाले सुप्रिम कोर्टमा मामिला चलिरहेको विषय खुलासा गर्दै राज्य सरकारले कस्तो एफिडेभिट बुझायो भनी प्रश्न गर्नुभयो।
सरकारको तर्फबाट 3 तारिक अगस्त प्रेस कन्फरेन्स भयो अनि 13 तारिक मुख्यमन्त्री दिल्लीबाट फर्केर आउँदा रम्फूमा उहाँले यो आजसम्म यसलाई हामी घोषित गर्छौँ रम्फू डिक्लेरेसन भनेर, फेमस रम्फू डिक्लेरेसन भन्दै उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो। अनि 12 तारिक सेप्टेम्बर 2-3 दिन अगाडि समान भवनमा फेरि यसबारे उहाँले आफ्नो वक्तव्य राख्नुभयो। तर रहस्यको कुरा के छ भने नि, सिक्किमे जनताले बुझ्नुपर्ने चाहिँ सिक्किम सरकारले चाहिँ वान नेसन वान रासन कार्डको बारेमा के चाहिँ पेस्यो सुप्रिम कोर्टमा, के पिटिसन लेख्यो, के एफिडेभिट गर्यो, त्यो अहिलेसम्म खुलासा गरेको छैन है।
वान नेसन वान रासन कार्डबारे सिक्किमका जनता अहिले अन्यलमा छन्, जनता त्रसित बनेका छन् भन्दै यसको विरोध राज्यका सबै सङ्घ संस्थाले गरिरहेका छन् भने केवल एसकेएम सरकार मात्र यसको समर्थनमा छन् भन्नुभयो। उहाँले भन्नुभयो, सिक्किम सरकारले नै भनेअनुसार जुन महिनासम्ममा 1,09,214 जना सिक्किममा प्रवासी मजदुरहरू भित्रिएका छन्। उसो भए ती मजदुरहरू वान नेसन वान रासन कार्डको आधारमा पञ्जीकृत भएपछि यसको हकदार हुनेछन्।
तिनीहरूले राज्यका फेयर प्राइस दोकानका लाभार्थी बन्नेछन्। यसो हुँदा प्रवासी मजदुरहरूको संख्या राज्यमा बढ्दै जानेछ।
हामीले गभर्मेन्टले के काम गर्यो कि यत्रो दिन लुकायो नि त। मैले भने सुप्रिम कोर्टमा एक वर्ष केस चल्दाखेरि पनि सिक्किम सरकारले सही कुरा पेस गरेन। त्यो अप्सन थियो त, क्यास ट्रान्सफर र फुड सब्सिडी रुल्स 2015 को माध्यमबाट गरेको भइहाल्थ्यो। युपीको माइग्रेन्ट लेबरको जिम्मा सिक्किम सरकार लिनु पर्दैन नि त, युपी सरकार छ नि त होइन। बिहारको माइग्रेन्टको जिम्मा सिक्किम सरकार लिनु पर्दैन, बिहारको सरकार छ नि त। उहाँहरूको सरकारले उहाँहरूको खातामा पैसा हालिदिन्छ, ओपन मार्केटमा किन्नु पाउँछ भनेर रुलै छ। यो एक वर्षभित्र सिक्किम सरकारले चाहिँ किन भारत सरकारलाई यो प्रपोजल पठाएन? लेखिरहेको छ त स्टेट गभर्मेन्टले यो प्रपोजल चाहिँ भारत सरकारलाई केन्द्र सरकारलाई पठाउन सक्छ भनेर। कारण उहाँहरू सिरियसै छैन नि त। ओएनओआरसी त उहाँले वकओभर दिएको नि त। र यही भन्न चाहन्छु, आज सिक्किमे जनता अगाडि खुलासा त गर्न चाहँदैछौँ। हो सरकारले गर्यो, सरकार आफ्नो जग्गामा छ, तर जनताले त्यसलाई विरोधै गरिरहेछ नि, विरोध गरिरहेछ। र हामी एसडिएफ पार्टीबाट केन्द्र सरकारलाई हामी आफ्नो मेमोरेन्डम चढाउँदैछौँ यसबारे।
सिक्किम सरकारले 13 सितम्बर 2021 मा रासन कार्डलाई लिएर एउटा नयाँ नोटिफिकेसन जारी गरेको छ, जसले अहिले चलिरहेको रासन कार्डलाई रद्दी बनायो। किनभने सिक्किममा रासन कार्ड सिक्किम सब्जेक्ट, सीओआई, जमिनको पर्चा, भोटर आइडीको आधारमा इस्यु गरिँदै थियो। त्यसलाई अब वान नेसन वान रासन कार्डले ओभररुल गर्यो। उहाँले राज्य सरकारलाई केही विकल्पहरू पनि सुझाउनुभयो। एडक शिक्षकहरूको मुद्दामा बोल्दै श्री सुब्बाले सिक्किम सरकारले एडक शिक्षकहरूको मामिलामा तमासा देखाएको आरोप लगाउनुभयो। मन्त्री र सचिवको एपोइन्टमेन्ट नदिएर 144 धारा लगाएर एडक टिचरहरूलाई स्ट्राइक गर्न बाध्य बनायो। टिचर्स भर्सेस टिचर्स भिडन्त गरायो। यो सिक्किमकै इतिहासमा सबैभन्दा नराम्रो घटना हो भन्नुभयो।
उहाँहरूले 12 दिनको हङ्गर स्ट्राइक गर्नु पर्यो। 12 दिनको हङ्गर स्ट्राइक एडहक टिचरले गर्यो, देख्नु भएको छ, यो सिक्किमको अगाडि छ। अनि र 11 तारिक बेलुकी बेलुकीतिर एसकेएम गभर्मेन्टको डिभाइड एन्ड रुल पोलिसी हामीले राम्रोसँगले देख्यौँ। टिचर भर्सेस टिचर झडप है, टिचर भर्सेस टिचर झडप, रातभरि अर्गनाइज क्राइम। बिचरा एडहक टिचर्सको सानो तम्बु हलेको हलेकै हलेको हलेकै रातभरि आयो भुइँचाल, सेप्टेम्बरमा भुइँचाल आउने समय आयो भुइँचाल त त्यतिभित्र मात्रै आयो। र बिहान सम्झौता देख्नुभयो है। र this is what is Sikkim now है, तपाईँले देख्नु भएको। यो एउटा लज्जास्पद एउटा दृश्य हामीले देख्यौँ। सिक्किमको इमेज बहुत गिरेर गयो है यो कुरा। अनि 12 तारिक चिफ मिनिस्टरले फेरि मैले अघि भने समान भवनमा उहाँको कार्यक्रममा यसको बारेमा केही खुलासा कुरा गरेन। घरि 8 वर्षको कुरा गर्छ, घरि 5 वर्षमा झार्छ, मेजोरिटी छ भने गर्छु भन्छ। अझै त्यो धिक मरेको छैन क्या, त्यो झडप बनाउने नि धिक मरेको छैन। बिचरा गुरुबाबुले फेरि पिस र्याली निकाल्नै पऱ्यो, लु सरकार त काँचै छ अझै लु भनेर peace rally, peace welcome new policy गर्छ नि त हौ। बिचरा नयाँ एडहक टिचर पनि असुरक्षित छन्, पुरानो सिनियर पनि असुरक्षित छन्, दुईजनाको भुलै छैन नि त। माथिबाट एकदम खेलाउँदैछ क्या, कठपुतलीको तर्फबाट गुडुङ गुडुङ जोदाउँदै देखाउँदैछ।
श्री सुब्बाले कोभिड-19 प्रबन्धनमा एसकेएम सरकार पूर्ण रूपले विफल बनेको आरोप लगाउनुभयो। सरकारले हाइकोर्टको अर्डर र केन्द्र सरकारको निर्देशनलाई पनि पालन नगरेको बताउनुभयो।
एउटा चाहिँ कोभिड-19को पेन्डामिक छ, एउटा त हामीलाई सरकारकै पेन्डामिक झेल्नु पर्दैछ। Government itself is pandemic को notification and notification and notification, now confusing notification. एउटै सरकारले कोभिडको बारेमा तिनवटा अलग अलग नोटिफिकेसन निकालिरहेको छ हेर्नुहोस्।
गत 13 सितम्बरको दिन पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङ आफ्नो सामाजिक भ्रमणलाई निरन्तरता दिँदै पश्चिम सिक्किम अन्तर्गत योक्सम टासिडिङ निर्वाचन क्षेत्रका विभिन्न गाउँहरूमा पुग्नुभयो। पश्चिम सिक्किमको सामाजिक भ्रमणमा निक्लिनुभएका पार्टी अध्यक्ष श्री चामलिङलाई बिहान 10 बजे टासिडिङ रङ्गित पुलमा एसडिएफ पार्टीका वरिष्ठ नेता नेत्रीगण, युवा चेली तथा स्थानीय जनताले टीका खदा मालासहित भव्यतापूर्वक स्वागत जनाएका थिए। पवन चामलिङ जिन्दाबाद, गरिबको नेता आयो है जस्ता गगनभेदी नाराको गुन्जनसहित अपार जनताले खदा माला अर्पण गर्दै श्री चामलिङलाई स्वागत जनाएका थिए। आफ्नो सामाजिक भ्रमणको क्रममा पार्टी अध्यक्षले गाङ्गेप, च्याखा, थाक्चुङ, टासिडिङ बजार, मेरदाङ, च्याकथाङ, लेक्सेप, रेसी आदि गाउँका शोकाकुल परिवारहरूलाई भेटी संवेदना व्यक्त गर्नुभयो। यसै क्रममा उहाँले स्थानीय वयोवृद्ध बिमारीहरूलाई भेटेर सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि टक्राउनुभयो। स्थानीय जनताले पूर्व मुख्यमन्त्री श्री चामलिङलाई तपाईको नेतृत्व नभएकोले सिक्किम र सिक्किमे जनताले दुःख भोग्न परिरहेको छ भनी गुनासो व्यक्त गरे।
यसका साथै उहाँलाई जनताले सिक्किमको लागि फेरि पनि नेतृत्व तपाईले नै दिनुपर्छ भनी बिन्ती गरे। पूर्व मुख्यमन्त्रीले सिक्किम र सिक्किमे जनताको सुख दुःखमा आफ्नो जीवनको अन्तिम समयसम्म साथ दिने मन्तव्य भ्रमण अवधिमा जाहेर गर्नुभयो। यसरी नै 18 सितम्बरको दिन श्री चामलिङले नाम्चीमा श्रीमती कृष्णमाया प्रधानलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। पूर्व सचिव श्री शान्त प्रधानकी माता श्रीमती कृष्णमाया प्रधानको 98 वर्षको उमेरमा स्वर्गारोहण भएको हो। यसरी नै श्री चामलिङले घुर्पिसेमा श्री तुलबहादुर राई अनि श्री पद्मा राईको घरमा पुग्नु भएर सुस्वास्थ्यको कामना पनि गर्नुभएको थियो। कोरोना महामारीले गर्दा राज्यका विद्यार्थीहरूको पढाइ ठप्प भएको छ। त्यही माथि राज्य सरकारको अस्थिर निर्णयहरूले विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त बनिरहेको छ। राज्यको प्रमुख विपक्षी दल एसडीएफले विद्यार्थीहरूको समस्याप्रति चिन्ता व्यक्त गर्दै राज्य सरकारलाई कोभिड प्रोटोकल पालन गराउँदै विद्यालय खोल्ने सुझाव राखेको छ। हेर्नुहोस् यो रिपोर्ट।
एसडीएफ पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले प्रेस विज्ञप्ति जारी गर्दै वर्तमान राज्य सरकारको एकतन्त्रीय कार्यप्रणाली र स्वार्थी राजनैतिक दाउपेचको कारण अहिले विशेष रूपमा राज्यका विद्यार्थीहरू धेरै प्रताडित बनेको आरोप लगाउनु भएको छ। स्कुल कलेजहरू समयमा सुचारू रूपले सञ्चालन नभएकोले विद्यार्थीहरूले समयोचित शिक्षार्जन गर्न पाउन सकिरहेका छैनन्। यो अत्यन्त चिन्ताको विषय हो, श्री खरेलले भन्नुभएको छ। एसकेएम सरकारले आफ्नो स्वार्थी राजनैतिक दाउपेचमा राज्यका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेको आरोप लगाउँदै एसडीएफले भनेको छ, न्याय खोज्न आन्दोलनमा उत्रिएका आन्दोलनरत नयाँ अस्थायी शिक्षकहरूको आन्दोलन दबाउनलाई राज्य सरकारले धोकाधडी गरी विश्वविद्यालय, कलेज र सम्पूर्ण शैक्षिक संस्थानहरू 31 अक्टोबरसम्म बन्द गरिने नोटिफिकेसन गत 11 सितम्बरको दिन जारी गर्यो। अस्थायी शिक्षकहरूको आन्दोलनलाई शिक्षक शिक्षिकाहरूमा विभाजन नीति र राजनैतिक दाउपेचको प्रयोग गरेर पूर्ण रूपले बन्द गराउनु सरकार सफल बन्यो। अस्थायी शिक्षकहरूको आन्दोलन कुनै न्यायसङ्गत परिणाम प्राप्त नगरी पूर्ण रूपले स्थगित भएको 2 दिन नबित्दै राज्य सरकार अधीनस्थ शिक्षा विभागले 13 सितम्बरको दिन कलेज र उच्च शैक्षिक संस्थानहरू खोलिने अर्को नोटिफिकेसन फेरि जारी गर्यो। 2 दिन अघि कोरोनाको बहाना देखाएर बन्द गरिएका कलेज र शैक्षिक संस्थानहरू अस्थायी शिक्षकहरूको हडताल स्थगित भए लगत्तै पुनः खोलिने सरकारको निर्णय कतिको विद्यार्थीमुखी छ त भनी एसडीएफले राज्य सरकारलाई प्रश्न गरेको छ। शैक्षिक संस्थाहरू बन्द गरिने र खोलिने राज्य सरकारको अस्थिर निर्णयमा शिक्षकहरूको आन्दोलन दबाउने उद्देश्य लिप्त रहेको कुरा छर्लङ्ग भएको पनि एसडीएफ पार्टीले दावी गरेको छ। एसडीएफद्वारा जारी प्रेस विज्ञप्तिमा यसरी एकातिर विद्यार्थीहरूको भविष्यसँग सरकारले खेलवाड गरेको छ भने अर्कोतिर शिक्षकहरूलाई बिल्लीबाट बनाएको छ। सरकारको त्यस्तो मनमानीपूर्ण क्रियाकलाप तथा व्यवहार अप्रजातान्त्रिक र जनविरोधी रहेको एसडीएफ पार्टी ठहर गर्दछ। यदि कोभिड महामारीले नै विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको हो भने जुन एरियामा कोभिड संक्रमण भएको छ त्यहाँ कन्टेनमेन्ट जोन घोषणा गरेर अन्य विद्यालय सुचारू रूपले चलाउन सकिन्थ्यो। तर एसकेएम सरकारलाई न त विद्यार्थी न त शिक्षक कसैको परवाह नभएपछि यस्तो तुगलकी फरमान गरेर व्यवस्थालाई चौपट्ट बनाएको छ भनी उल्लेख गरेको छ। यसरी नै एसडीएफ पार्टीले सरकारलाई यो सुझाव दिँदै सिक्किमे विद्यार्थी नानीहरूको भविष्यलाई ख्यालमा राखेर सबै शिक्षण संस्थान तुरन्त खोलेर कोभिड प्रोटोकललाई पालना गराउँदै पढाइ चालु गर्नुपर्छ भनेको छ। बोर्ड परीक्षामा कोर्स पूरा हुन नसकेका कारण हाम्रा सिक्किमे विद्यार्थी नानीहरूले समस्या झेल्नु नपरोस् भन्ने सरकारको उद्देश्य हुनुपर्छ भन्ने हाम्रो ठहर छ भनेको छ।
राज्यका विभिन्न स्थानमा एसडीएफ पार्टीका विभिन्न सभाहरू भइरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
गत 17 सितम्बरको दिन छुजाचेन समष्टिको डाँडा गाउँमा एसडीएफ पार्टीको समष्टि स्तरीय सभा सम्पन्न भयो। पार्टीका विभिन्न पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न भएको उक्त सभामा पार्टी संगठन विस्तारमाथि छलफल गरिएको छ। यसका साथै उक्त सभामा छुजाचेन समष्टिमा एसडीएफ पार्टीको कार्यक्रमहरू निरन्तर गरिरहने निर्णय पनि भएको छ। सोही प्रकारले 18 सितम्बरको दिन उपाध्यक्ष युवा प्रभारी डाक्टर मिचुङ भुटियाको अध्यक्षतामा पूर्व जिल्लाका युवा संयोजक अनि समष्टि स्तरीय संयोजकहरूको विचार विमर्श सभा सम्पन्न भयो। सभामा पूर्व जिल्लाका संयोजक श्री राजेश वालिङ राई, सचिव प्रशासन श्री राजेश राई, सचिव युवा मोर्चा श्री धीरज राज गुरुङ, प्रवक्ता सुश्री वन्दना शर्मा, प्रचार सचिव साङ्गे छोपेल भुटिया, पूर्व जिल्लाका उपसंयोजक श्री आइता बान्तवा आदिले छलफलमा भाग लिनुभयो। यसरी नै 18 सितम्बरको दिन दक्षिण जिल्ला एसडीएफ पार्टी पञ्चायत प्रकोष्ठको जरुरी सभा तुरुकमा श्री दावा भुटियाको अध्यक्षतामा सम्पन्न भयो। सभामा क्षेत्रका पार्टी सक्रिय सदस्य पञ्चायत वर्गको उपस्थिति थियो। वरिष्ठ उपाध्यक्ष प्रभारी श्री केएन राई, वरिष्ठ उपाध्यक्ष संगठन दक्षिण श्री विनोद राई, महासचिव युवा श्री ललित प्रधान इत्यादिको विशेष उपस्थिति रहेको थियो। सभामा वर्तमान सरकारले पञ्चायत प्रणालीलाई ध्वस्त बनाएर एसकेएम पार्टीको आफू खुसी शासन चलाएको र मनपरी लाभार्थी सूची बनाएको आदि विषयमा छलफल भयो।
कोरोना महामारीले दुध उत्पादक कृषकहरूलाई धेरै मार्कामा पारेको छ। तिनीहरूले झेलिरहेको समस्याहरूलाई राज्य सरकारले आजसम्म सम्बोधन गर्न सकिरहेको छैन। गत अप्रेल महिनादेखि दुध उत्पादक कृषकहरूलाई पाउन पर्ने प्रति लिटर 8 रुपैयाँ प्रोत्साहन राशि प्राप्त भएको छैन। यस विषयलाई अवगत गराउँदै एसडीएफ पार्टीका उपाध्यक्ष तथा पूर्व विधायक डाक्टर मेचुङ भोटियाले राज्यका 14,000 दुध उत्पादक कृषकहरूले विगत 6 महिनादेखि नपाएको प्रोत्साहन राशि चाँडै पाउनुपर्ने माग गरेका छन्। यसका साथै उहाँले कृषकहरूले सो राशि प्राप्त गर्न किन ढिलाइ भयो भन्ने बारेमा जायजा लिँदा मिल्क युनियनका म्यानेजिङ डाइरेक्टरले राज्य सरकारको पशुपालन विभागले आजसम्म उक्त राशि नछोडिएको जानकारी फोन मार्फत बताएका छन्। यसरी एसकेएम सरकार आफ्ना वचनहरू पूरा गर्न विफल बनिरहेको छ भन्दै श्री भोटियाले कृषकहरूलाई प्रोत्साहन राशि चाँडै प्रदान गरिदिने माग राख्नुभएको छ। सभा गर्दै गरेको स्थानमा एक्कासी आएर विभागीय अधिकारी, पञ्चायत अनि स्थानीय जनतालाई एसकेएम पार्टीका क्षेत्र स्तरीय अध्यक्ष पारस पाण्डेले गाली गलोज गरी अपमानित तुल्याएको घटना अहिले चर्चाको विषय बनेको छ। यस घटनालाई एसडीएफ पार्टीको पञ्चायत प्रकोष्ठले प्रतिकार र भर्त्सना गरेको छ। पञ्चायत प्रकोष्ठका महासचिव श्री उमाकान्त शर्माले पार्टीको पक्षबाट गत 17 सितम्बरको दिन प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाको खण्डन गर्नुभएको छ। एसडीएफ पञ्चायत प्रकोष्ठले जनप्रतिनिधि, विभागीय कर्मचारी तथा जनतालाई अपमानित गरेको उक्त घटना संज्ञानमा लिएर दोषीलाई पक्राउ गरी चाँडोभन्दा चाँडो कानुनी कारवाही गर्नुपर्ने र तिनतेक वार्डका जनताको दुध सङ्कलन केन्द्र स्थापना गर्ने मागलाई सरकारले अविलम्ब पूरा गरिनुपर्छ भन्ने माग पनि राखेको छ। गत 12 सितम्बरको दिन एसडीएफ पार्टीका दक्षिण जिल्ला कार्यकारिणी समितिका अध्यक्ष श्री सीएल गुरुङको अगुवाईमा रहेको एक टोलीले माङ्ले गाउँका पहिरो पीडित श्री हरिदास पोखरेल लगायत उनका परिवारलाई भेटे। गत 3 सितम्बरको दिन आएको मुसलधारे वर्षाको कारण श्री पोखरेलको घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। उक्त टोलीले पहिरो पीडित परिवारलाई एसडीएफ पार्टीको पक्षबाट राहत सामग्री प्रदान गरे। यसरी नै यस टोलीले पहिरो पीडित परिवारलाई सम्भावित सहयोग दिने वचन पनि दिए। एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।